गरिब दुखी जनताको सबै पीडा बुझी हिमाल पहाड तराईका प्रतिभाको खोजी बाटो बिराई हिँडेकालाई सँगै हिँडाउने, लुकेका ती प्रतिभालाई संसार चिनाउने। नब इन्द्रेणी, नब इन्द्रेणी।
पूर्वको
उठा त तिम्रो म मम्मीसँग जाने, मेरो पछि पछि आऊ है।
हाम्रो
अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन, गाउँ गाउँमा लुकेका प्रतिभाहरूलाई खोजी गरी देश तथा विदेशमा चिनाउने हाम्रो अभियान कार्यक्रम नब इन्द्रेणी प्रत्येक हप्ताको शनिबार र मंगलबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म र राति 9:30 बजेदेखि 10 बजेसम्म मात्र सत्य तथ्य एचडीमा हेर्न नभुल्नुहोला है।
मुलोले बिगार्यो, गीत गाउँदै गर्दा उडिरहेको धुलोले बिगार्यो। कतै कतै मान्छेहरू थर्किन्छन् फेरि, कोही गीत गाउनलाई फर्किन्छन् फेरि भन्दै थिए। भुइँचालोले हिजो अस्ति पनि डरायो अरे। त्यो भुइँचालोको कुराकानी दुई चार दिन भएकै थिएन, हरायो अरे। कतिपय छानाहरू छाइएका छन्, कतिपय कटेराहरू बनाइएका छन्, कतिले पाए, कतिले खाए, कतिले पाएका छैनन्, कतिले खाएका छैनन्। खाने जतिलाई पनि ताली, नखाने जतिलाई पनि ताली एकचोटि तरर बजाइदिनुहोस् त सबैले। पक्कै पनि यो टहराको पैसाहरू लगेर पहरातिर नफाल्नु होला। तपाईँहरूले टहरा बनाउन आवश्यकता नै छ। जे जस्तो भए पनि हाम्रो घर भिडमा छ, अलिकति ढुङ्गो हल्लियो भने भत्किने सम्भावना धेरै छ। यो सम्भावना भए पनि जे पाउन्थ्यो सरकारले बस्ने पाता दुई चारवटा लिएर अलग्गै घर बनाउनुहोस् भनेको छ। तपाईँहरूले बनाउनु भएको छ कि भएको छैन? एक किस्ताभन्दा दोस्रो किस्ता आइसक्यो वडा अध्यक्षले मलाई भन्दै हुनुहुन्थ्यो। कसैलाई थाहा छ कि थाहा छैन? थाहा छ भने एकचोटि जोरदार ताली सबैजनाले। कतिपय ठाउँमा सानोतिनो भइहाल्यो भने गर्नै पर्ने हुन्छ। यस्ता लठर पथर भएका, छटर मटर भएका तपाईँहरूलाई भन्दाखेरि गाह्रो लाग्ला, कसैलाई प्यारो लाग्ला, कोही आफ्ना होलान्, कोही पराई होलान्। नेताजीहरूले विकास गर्यो भने सम्मान गर्नुपर्छ, एकचोटि होइन 10चोटि जिताउनुपर्छ। तर असम्मान र अप्ठ्यारो परिस्थितिमा पुर्यायो भने जुत्ताको माला होइन, गाला पनि तयार गरेर पठाउनुपर्छ, हो कि होइन? बुझ्नु होइन? जोरदार ताली सबैजनाले। मलाई जहाँसम्म लाग्छ दुईचोटि जितेको हाम्रो अध्यक्ष यही हुनुहुन्छ, मलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँ मेरो हातमा यो फोटो नहालिएको, क्यारेमेरे भएको, अलिकति थोरै पछाडि स्क्र्याच भएको यो मोबाइल प्राप्त भएको छ। यहाँ मोबाइल छ, यहाँ फोटो छैन कसैको पनि। हजुरको कृपया यताबाट आइदिनु होला। हजुरकै त हो नि, हो हो है। ल जोरदार ताली एकचोटि उहाँको। काम पाइएन, डिग्री पास गरेर गीत गाउँदैछौ जजरकोट झरेर, चिन्ता छैन केही। ए मलाई अमेरिका, ए मलाई जापान पनि, ए मलाई क्यानाडा नि, ए खान्छौ गेडा गुडी, ए बस्छौ बुढा बुढी, हो कि होइन? हो भने जोरदार ताली सबैजनाले। फेरि छोराछोरी पायो, कोही इन्डिया कोही विदेशतिर, इन्डिया बस, आफू बसेको बसे, गेडागुडी खाने, घरैमा बस्ने। आज घम्सा घम्सी दोहोरी हुनेवालो छ, किनभने हामीसँग वार्ड नम्बर 5बाट, वार्ड नम्बर 1बाट कल्पना पनि आउनु भएको छ, कल्पना बुढा। हामीले अस्ति एकमा पनि उहाँसँग एकदमै घम्सा घम्सी दोहोरी गाएका छौँ र यहाँ पनि हुनेछ भन्ने हामीले आशा गरेका छौँ। यदि यहाँ पनि कोही त्यस्तो दोहोरीमा म सकाइदिन्छु रामजी लम्साललाई भन्ने कोही हुनुहुन्छ भने आउनुहोस् अगाडि, कम्मर खोलेर।
हामी तपाईँहरूको कम्मर कसेर तपाईँहरूको माझ उभिएका छौँ। जोरदार तालीका साथ एकचोटि सबैजनाले फेरि पनि मेरो हातमा यति बेला भने सूर्यमुखी कृषि समूहबाट एक गीत गाउने हुनुभएको छ। जोरदार तालीका साथ उहाँलाई म अगाडि बोलाउन चाहन्छु।
हावा चल्यो लाखुरीको बोट, सरर हावा चल्यो लाखुरीको बोट। नगर मेरो छेरा गाठो गाउँ अन्दरकोट, नगर मेरो छेरा गाठो गाउँ अन्दरकोट। मेरो माया कुन ठाउँमा गाउला, कुन ठाउँमा गाउला, गएको बाटी मेरो हजुर माइलाई बाउला। हावा चल्ला खोरीको बोट, नगर मेरो छेरा गाठो गाउँ अन्दरको। नगर मेरो छेरा गाठो गाउँ अन्दरको। मेरो माया आउँछ कि भनेर, आउँछ कि भनेर, औलो डाँडा मेरो माया छ समय खनेर। सरर हावा चल्यो लाखुरीको बोट, नगर मेरो चेरा गाठो गाउँ अन्दरकोट।
जोरदार ताली एकचोटि सरको लागि सबैजनाले। मनमा रहर सबैको हुन्छ। मन केही गीत सङ्गीतलाई मन पराउने मान्छेहरू जतिजना यहाँ उपस्थित हुनुभएको छ त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। जीवनको यात्रामा कहिले उकाली र कहिले ओह्राली, सुख दुःख सबैको हुन्छ। सुख दुःखमा रमाउनु अर्थात् सुख पर्दा साह्रै मात्तिनु, दुःख पर्दा साह्रै आत्तिनु, यो कुनै मानवीयता होइन। हामी जतिको दुःखमा दुःखी हुन्छौँ त्यतिको सुखमा सुखी पनि हुन सिक्नुपर्छ। अनि मात्र जिन्दगीको यथार्थ र जिन्दगीसँग हामी हातेमालो गर्न सक्छौँ। त्यसैले सबैजना एकदमै अग्रज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। हाम्रो बुवाहरू उता टाढा टाढाबाट हिँडिराख्नु भएको छ, आदरणीय दाईहरू सबैजनाले उहाँहरू सबैलाई म एक मुष्ट जोरदार ताली पिटेर स्वागत अनि सम्मान व्यक्त गर्दै म अध्यक्षलाई के भन्न चाहन्छु भने एउटा वडामा कमसेकम 7वटा स्कुल छ। 7वटा स्कुल मध्येमा तपाईँले वर्षमा 3 महिना मात्रै सङ्गीत क्लास अथवा नृत्य क्लास सञ्चालन गरिदिनु भयो भने यी ससाना नानी बाबुहरूलाई हामी धेरै आभारी हुनेछौँ। यो मैले जानकारी प्रत्येक वडामा गराएर आएको छु। यदि तपाईँलाई त्यसको लागि गुरु चाहिन्छ, सङ्गीतको लागि कुनै केही चाहिन्छ भने हामी नव इन्द्रेणीको तर्फबाट तपाईँलाई सहयोग गर्छौँ र त्यसको लागि चाहिँ हजुरहरूले हामीलाई जानकारी गराइदिनु भन्न चाहन्छु। एकचोटि जोरदार ताली सबैजनाको लागि। आज दोहोरी गाउने कि नगाउने भन्नुहोस् त? गाउने गाउने हल्ला पुगेन यता फेरि। दोहोरी गाउने कि नगाउने? ल गाउने सबैले हात उठाउनु त खै, सबैले दोहोरी सुन्ने जतिले। अनि यता पनि, यता पनि। देउडा, देउडा के गर्ने? देउडा, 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 देउडा के खेल्ने कि नखेल्ने? खेल्ने। ल हामी तपाईँहरूसँग आज देउडा पनि खेल्नेछौँ, दोहोरी पनि गाउनेछौँ। यहाँ कुनै पुराना प्रतिभाहरू त्यस्ता लुकेका हुनुहुन्छ भने पनि अगाडि आउनुहोस्, तपाईँहरूको प्रतिभालाई हामी जोड्नेछौँ। अहिलेको लागि भने म तपाईँकै गाउँठाउँमा जन्मिएकी चेली, वार्ड नम्बर 3 मा जन्मिएर वार्ड नम्बर 1 हुँदै 2 मा अहिले स्थायी बसोबासो गर्दै आएकी चेली भन्न चाहन्छु म। विशेष गरी मेरो प्राणभन्दा पनि प्यारो बहिनी, मैले सायद जीवनमा हामी सँगै जन्मिएका भाइ बहिनी भन्दा पनि अझ धेरै माथिको मैले एउटा बहिनी पाएँ यो ठाउँबाट। र उहाँको जुन एउटा स्पर्श, जुन एउटा यो त्यहाँसम्म पुग्ने एउटा अभियान, मेरो बहिनी गइसकेपछि नव इन्द्रेणी कार्यक्रमले छुट्टै एउटा राम्रो एउटा बाटो लगेको छ। जुन एउटा आज पनि जुन स्थानमा हामी तपाईँहरूको ठाउँमा छौँ त्यो पहिलो मेरो बहिनीको कारणले हो भनेर भन्न चाहन्छु। विशेष गरी आजको यो रमाइलो बसाइमा चाहिँ म तपाईँहरूको माझमा बान्सरा थापालाई बोलाउने कि नबोलाउने भन्नु त? ल कति इच्छुक हुनुहुन्छ बान्सरा थापाको गीत सुन्न, अनि बोलाउँछु। ल सबैजना हात उठाएपछि मात्रै बोलाउँछु है।
सबैले ल एकचोटि ताली, सबैले ताली पिट्नुहोस् त बान्दरा थापाको लागि।
पूर्वको मेची पश्चिम महाकाली पूर्वको मेची हाम्रो पश्चिम महाकाली हाम्रो हामी नेपाली हाम्रो नेपाल, हामी नेपाली हाम्रो नेपाल। उत्तरको हिमाल नि हाम्रो यो, दक्षिणको तराई नि हाम्रो यो, उत्तरको हिमाल नि हाम्रो यो, दक्षिणको तराई नि हाम्रो यो। हामी नेपाली हाम्रो नेपाल, हामी नेपाली हाम्रो नेपाल, हामी नेपाली हाम्रो नेपाल।
ल नाच, नाच्ने अरे दुईटा बोलाइदेऊ, देऊ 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 भने
पूर्णलाई म मेरा प्यारा प्यारा भगवान्की दर्शक लगायत मेरो सम्पूर्ण छेडाघाट नगरपालिका वडा नम्बर 2 वासी मेरा सबै मेरो चिनेकै हुनुहुन्छ है, सबैलाई एकमुष्ट ढोक गर्न चाहे। अब
ताली है सबैजनाले,
यसै छेडाघाट नगरपालिका वडा नम्बर 3 मा जन्मिएकी चेली, यसै गरी म छेडाघाट नगरपालिका वडा नम्बर 1 हुँदै 2 सम्म अहिले बसोबास गर्दै गरेको म भान्सरा थापालाई सम्पूर्णले चिन्नुहुन्छ होला। र यसै अहिले म यो छेडाघाट नगरपालिका वडा नम्बर 2 मा पुग्दै गर्दा म पहिलो कार्यक्रम चाहिँ मेरो छेडाघाट नगरपालिका वडा नम्बर 3 दशहरामा भएको थियो। त्यो कार्यक्रमको कारणले गर्दा अहिले म यहाँसम्म पुग्न सफल भएको छु। र यो म सफल हुनुको मेरो प्रमुख कारण चाहिँ मेरो प्यारो दाई अथवा मेरो प्यारो गुरु हुनुहुन्छ रामजी लम्साल। मेरो प्यारो दाईलाई सम्पूर्णले जोरदार ताली हानिदिनु होला भनेर म हृदयदेखि नै नमन गर्न चाहन्छु। र आयोजक छेडाघाट नगरपालिका र सह आयोजक यही नवइन्द्रेणीको तर्फबाट सबै सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र म फेरि पनि आफ्नो एउटा म ठाडी भाका गाउँछु, अनि त्यसपछि मेरो ट्र्याकमा एउटा गीत गाउँछु, नाच्ने मान्छे।
जोरदार ताली, ताली सबैजनाले,
ए कामलो भन्देव चौख्या जम्ला कि जम्ल्यानी आमै, कामलो भन्देव चौख्या जम्ला कि जम्ल्यानी आमै, सबै सन्चै छौ क्या दिदी बहिनी सबैजना, सबै सन्चै छौ क्या गाउँ घरकी दिदी बहिनी। बग्दै गाईको बेरी जाजरकोट रिम्नाउँदै।
ताली है ताली सबैजनाले ताली,
धन्यवाद। म मेरो अलि
ताली है सबैले ताली पिटिदिनु होला एकचोटि।
यसपछि मेरो गीत ट्र्याकमा गाउँछु। अब नाच्ने इच्छुक मान्छे कोही हुनुहुन्छ भने थोरै थोरै अगाडि आउनु होला।
हाम्रो वडा अध्यक्षज्यू लगायत सबैजना चाहिँ नाच्नको लागि उपस्थित भइदिनु होला। वडा अध्यक्ष, वडा सदस्यज्यूहरू लगायतको हाम्रो सबैजना यहाँ जति पनि वडाको टिम हुन्छ सबैजना यता बुवाहरू पनि नाच्नको लागि आइदिनु अगाडि आइदिनुहोस्, आइदिनुहोस्, आइदिनुहोस्।
अगाडि आउनु होला भन्न चाहन्छु। अब
आज अब तपाईँहरूसँग नाच्ने रमाइलो गर्ने नै हो। अलिकति जोरदार ताली सबैजना।
एकैछिन सबैजना, म अध्यक्षज्यूलाई फेरि अझ एक मिनट रोकेँ। तपाईँहरू अब उहाँको पहिलो गीत केटिएम हौकी त जाने एकचोटि ताली सबैले।
धन्यवाद सम्पूर्णलाई, मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। उकाली ओह्राली चौतारीका भाका, डाँडा काँडा अनि पाखा, पोखरीहरूका भाका, हलो जोत्दा हलीले गुनगुनाउने भाका, भारी बोक्दा भरियाले गाउने भाका, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भाका लिएर तपाईँहरू माझमा उपस्थित भएका थियौँ र फेरि पनि उपस्थित हुने नै छौँ भन्दै आउँदै गरेको यसै 2082 सालको शुभकामना दिँदै हजुरहरूको यो मञ्चबाट म बिदा हुन चाहन्छु। फेरि पनि आगामी दिनहरूमा हजुरहरूले पनि सम्झिनु हुने भन्ने छ, सम्झिनुहुन्छ भन्ने आशाका साथमा यो मञ्चबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।